हेलो साथीहरू, आज पनि म उपस्थित भइसकेको छु नेपाली फिल्मी खबरको साथमा। आजको खबर रहेको छ बलिदान फिल्म। हजुर, समीर भट्टको दोस्रो फिल्म, सन्तोष सेनको बिग बजेट डाइरेक्टर भेन्चर यानि कि बलिदान। यो फिल्मको सुटिङ अहिले भव्यताका साथ पूर्वमा भइरहेको छ। पूर्वमा पनि मोरङको सुन्दर हरैचा गाउँपालिकाको वार्ड नम्बर 5 मा रहेको हसिना सिमसारको छेउमा रहेको फुटबल ग्राउन्डमा दुईवटा सेट बनाएर यो फिल्मको सुटिङ भइरहेको छ। म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो कुरा त यो फिल्मको दुईटा सेट बनाएको छ नजिकै, एउटै ग्राउन्डमा दुईटा सेट बनाइएको छ। एउटा रहेको छ नेताहरू बोलेर भाषण गर्ने भने अर्को रहेको छ काली माताको ठुलो मूर्ति बनाइएको छ, जहाँ चाहिँ त्यहाँ पनि सुट भइरहेको छ। एकैचोटि दुई ठाउँ सुट भइरहेको छ फिल्म। म लाइभ त्यहाँ गएको थिएँ र यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। काली माताको अग्लो मूर्ति बनाएको, जहाँ चाहिँ विभिन्न एङ्गलबाट यो फिल्मलाई खिचिएको छ। थुप्रो मास बोलाएर यो फिल्मलाई खिचिएको छ, किनभने मन्दिरमा ठुलो मासको आवश्यकता पर्दछ। त्यसै पनि सभा अथवा मञ्चमा नेताहरूले भाषण दिने ठाउँमा त मासको आवश्यक पर्नेछ, मान्छेहरूको आवश्यकता पर्नेछ, जसमा चाहिँ मिनी महोत्सव बनाएर नै यो फिल्मलाई यहाँ मिनी महोत्सवको आयोजना गरिएको थियो फिल्म निर्माणतर्फबाट र यहाँ मान्छेहरू आएका थिए, जस कारणले गर्दा यहाँ मिनी महोत्सवै भएको थियो र मास एकदमै ठुलो मास थियो र यो फिल्म सुट गरिएको थियो। सर्वप्रथम म कुरा गर्न चाहन्छु काली माताको मूर्तिमा हुने सुटिङको बारेमा तपाईँलाई यहाँ बताउँदैछु, अनि त्यस पछाडि म तपाईँलाई आमसभाका बारेमा पनि केही जानकारी दिनेछु। यहाँ चाहिँ ठुलो काली माताको मूर्ति छ, जसमा चाहिँ त्यहाँका नेताहरूले त्यहाँ बलि दिने कार्यक्रम छ। हजुर, यहाँ त्यहाँ नेताहरूले बलि दिने, त्यहाँ बलि कार्यक्रम यानि कि पूजाआजा कार्यक्रम छ। त्यहाँ जे एउटा घटना घट्छ देख्न सक्नुहुन्छ। यो पूजाआजाको समय सामानहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो सामानहरू एकदमै ल्याइएको छ। पञ्चे बाजादेखि लिएर बाजा, ढोल बाजा, ठुल्ठुलो चाहिँ ढोलकहरू यहाँ चाहिँ एकदम बनाइएको छ। आर्टिफिसियल पनि बनाइएको पनि छ र रियल पनि छन् र ठुल्ठुलो यहाँ देख्नुहुन्छ सनै बाजा पनि छन्। यो सब यो फिल्ममा युज गरिएको छ। अनि यो सुट गर्दै गर्दा तपाईँले काली माताको पूजा गर्दै गर्दा चाहिँ रङहरू फालिएको सिनहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले यो लाइभ खिचेको छु। यहाँ यस्तो सुट हुनेछ, यहाँ कसैलाई गोली अथवा केही धमाका हुनेछ, जसको कारणले यहाँ भागमभाग पनि हुनेछ र यो यति सुट हुनेछ यहाँ। र अर्को म बताउन चाहन्छु तपाईँको आमसभाको बारेमा। यहाँ नेताहरूको आमसभा यहाँ खिचिएको छ, यहाँ मास बोलाएको छ। आमसभामा थुप्रो मान्छेहरूको आवश्यकता पर्ने गर्दछ, जनताको त्यहाँ कार्यकर्ताहरूको उपस्थिति हुने गर्दछ, जसको लागि आमसभामा यहाँ मान्छेहरू आएका छन्। त्यहाँनिर चाहिँ नेताहरू बोल्ने र आमसभाको बिचमा त्यहाँ पनि घटना घट्ने अथवा फाइट हुने अथवा कसैको लागि मारिने यहाँनिर सिन छ। समीर भट्ट पनि यहाँ उपस्थित भएका थिए। समीर भट्ट मैले लाइभ देखेको थिएँ, तर त्यहाँनिर फोटो खिच्नको लागि एकदमै बन्देज थियो, जसको कारण हामीले भिडियो सुटिङ गर्न पाइँदैन थियो, किनभने त्यो लिक हुन्छ र हामीले बुझेर पनि त्यो सुटिङ भिडियोलाई हामीले खिच्यौँ र खिचेकोहरू पनि हामी हाल्ने छैनौँ। र यस कारण यसरी दुईवटा साइमल्टेनियसली दुवैलाई एकसाथ सन्तोषले टाइम पनि र बजेटको पनि म्यानेज गरेर यो फिल्मलाई सुट गरेको छ। एकदमै हाई स्केलमा सुट भइरहेको छ फिल्म। जब समीर भट्टको इन्ट्री भयो त्यहाँनिर सब सक भइसकेको थिए। हेर्ने मान्छे पनि एकदमै घुइँचो, समीर भट्टलाई एकचोटि हेर्नका लागि मान्छे यहाँ आएका थिए। देख्न सक्नुहुन्छ यहाँको भिड यस्तो थियो। र यसरी यो फिल्म एकदमै बिग बजेट, एकदमै मेहनतका साथ बनाइएको देखिन्छ। लाइभ गएर हेर्दा पनि यो फिल्मको मेहनतले अब कतिको रङ ल्याउँछ त्यो त पक्कै पनि सिनेमा हलमा पुगेपछि थाहा हुनेछ। तर अहिले यो फिल्मलाई जुन तरिकाले बनाइराखेको छ, पक्कै पनि यो फिल्मबाट धेरै आशा छ। समीर भट्टको बाह्र गाउँ पछाडिको हाइपलाई यसले अझ 10x better बनाउनेछ भन्नेमा हामी विश्वस्त छौँ। तपाईँ यो फिल्मको लागि कति पर्खाइमा हुनुहुन्छ भन्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सेयर, सब्सक्राइब, लाइक भन्नु नबिर्सनुहोला। हाम्रो रिपोर्ट कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर भन्न नबिर्सनुहोला। हस् त, धन्यवाद।